81-82मा सामान्यतया 81-82लाई फर्केर हेर्दाखेरि पूर्वाधारतर्फ हामीले स्वास्थ्य, जनताका आधारभूत संरचना, आधारभूत कुराहरूलाई लिएर जोडिने संरचना निर्माण जस्तो कि वडा कार्यालय भवन, विद्यालय भवनहरू, स्वास्थ्य कार्यालय भवनदेखि लिएर जनताका आर्थिक हिसाबले सम्पन्न बनाउन सहयोग गर्ने सडक पूर्वाधारदेखि लिएर पुल संरचनाहरू त्यसरी निर्माण कार्यलाई नगरपालिकाले प्रायोरिटीमा राखे अनुसार हामीले निर्माण कार्य सञ्चालन गरेका थियौँ, जसमा हामीले 90% चाहिँ हामीले भौतिक पूर्वाधारतर्फ हामीले प्रगति हासिल गरेका थियौँ। हामीले गत अब 81-82मा ठेक्का मार्फत 31वटा र हजुरको उपभोक्ता समिति मार्फत फरक तपाईँको 124वटा योजना सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ हामीले ठेक्का मार्फत गरेका सडकतर्फ ग्राभल सडक चाहिँ हामीले 2 किलोमिटर 415 मिटर बनायौँ भने कालोपत्रे सडक निर्माणतर्फ चाहिँ हामीले हाराहारी मोटामोटी 20 किलोमिटरलाई चाहिँ त्यो वर्ष मात्रै जोड्यौँ भने समग्रमा त्यो 80-81 भन्दा पहिलाबाट सञ्चालन भएका योजनाहरूलाई टोटलमा हामीले 48 किलोमिटर चाहिँ कालोपत्रे सडकमा काम गऱ्यौँ। जसमध्ये हामीले चाहिँ 19 किलोमिटर चाहिँ कालोपत्रे सडक निर्माण सम्पन्न समेत गर्न चाहिँ सफल भयौँ। हामीले सम्पूर्ण जुन हामीले भौतिक पूर्वाधार निर्माणतर्फका लाग्ने जति पनि खर्च छ त्यो हामीले स्थानीय तहबाट सञ्चालन गर्न प्राय असम्भव जस्तो देखिन्छ। कतिपय योजनाहरू हामीले साल बसाली रूपमा सम्पन्न गर्छौँ भने कतिपय योजनाहरूलाई बहुवर्षीय योजनाका रूपमा निर्धारण गरेर छनौट गरेर त्यसलाई बहुवर्षीय योजनाका रूपमा सञ्चालन गर्छौँ भने त्यस्तै गरेर हामीले चाहिँ सङ्घीय अनुदान, सङ्घीय सशर्त अनुदानतर्फ पनि हामीले योजनाहरू पाएका हुन्छौँ। त्यस्तै सङ्घीय समपूरक योजना, सङ्घीय विशेष योजना, विशेष अनुदानका योजना, त्यस्तै गरेर प्रदेशको पनि सम्पूरक योजना, सशर्त योजना र विशेष अनुदानका योजनाहरू हामीलाई छनौट भएका हुन्छन्। ती योजनाहरू तिनै तहका सरकारबीच समन्वय गरेर हामीले बाँसगढी नगरपालिकामा आएको जुन छनौट भएका योजना छन् तिनलाई सञ्चालन गर्ने गरिन्छ।
बाँसगढी नगरपालिकाले आफ्नो स्रोतबाट कति बाटो र कति अब बाटो हुनाले ग्राभल, पिच र भौतिक निर्माणहरू गर्यो?
मुख्यतया हजुरलाई मैले यति भनेर ठ्याक्कै आफ्नो स्रोत र हामीले बाहिरको स्रोत भनेर हामीले त्यो चाहिँ निकालिसकेका थिएनौँ। मोटामोटी हामीले चाहिँ 70% जति कुल योजनाको 70% योजना जति सामान्य खालका सामान्य प्रकृतिका योजनाहरू चाहिँ हामी आफै बाँसगढी नगरपालिकाको आन्तरिक स्रोतबाट सञ्चालन गर्ने गर्छौँ। कुनै चाहिँ जटिल प्रकृतिका जस्ता नगर अस्पताल भयो, हामीले चाहिँ वडा नम्बर 4 मा जैविक मल कारखाना निर्माण गरिरहेछौँ, जस्तो प्रदेशको नवप्रवर्धन साझेदारी कार्यक्रम अन्तर्गत छ। ठुला योजनाहरूलाई हामीले सङ्घमा प्रदेशमा समपूरक र विशेष अनुदानका योजनाहरूमा छनौट गरेर अलि ठुला प्रायोरिटीका योजनाहरूलाई त्यसरी पनि लिने गर्छौँ भने वडा स्तरका योजना लगायतका अलि कम महत्त्वका योजनाहरू चाहिँ हामी आफ्नो बाँसगढी नगरपालिकाको आन्तरिक स्रोतबाट सञ्चालन गर्ने गर्छौँ।
अहिले बाँसगढी नगरपालिकाले अब 81-82मा महत्त्वपूर्ण योजना के काम के सम्पन्न गर्यो?
अब हामीले केही योजनाहरू चाहिँ 81-82मा सञ्चालन गरेका सम्पन्न गर्न सक्यौँ भने केही नवीनतम योजनाहरूलाई यहाँका जनप्रतिनिधिहरूको छनौट बमोजिम सञ्चालन गर्न सफल भएका छौँ। त्यस्तै हामीले चाहिँ हजुरको यस 81-82सम्म आइपुग्दाखेरि स्थानीय तह भएदेखि नै आर्थिक वर्ष 81-82सम्म आइपुग्दाखेरि बाँसगढी नगरपालिकाले सम्पूर्ण वडाका सेवा कार्यालयहरू अहिले आफ्नो भवनमा सम्पूर्ण रूपले सम्पन्न गरी आफ्नो भवनबाट सेवा सुचारी गरेका छन्। त्यस्तै गरेर हामीले यो वर्ष मात्रै स्कुलहरू 13वटा विद्यालय भवनहरू दुई तले त्यही आर्थिक वर्षमा सुरुवात गरेर त्यही आर्थिक वर्षमै अब 81-82मै हामीले 13वटा चाहिँ विद्यालय भवनहरू दुई तले भवनहरू प्रायः जसो दुई तले भवनहरू सम्पन्न गऱ्यौँ भने जस्तो प्राङ्गारिक मल कारखानालाई हामीले चाहिँ अहिले नमुना योजना हाम्रो चाहिँ विस्तृत यो प्रदेश लुम्बिनी प्रदेशसँग नवप्रव्रजन साझेदारी कार्यक्रम अन्तर्गत यो चाहिँ विशेष खालको योजना हाम्रो चाहिँ महत्त्वपूर्ण योजनाका रूपमा सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरेर हामी नगर अस्पताल निर्माणको 15 शैय्याको नगर अस्पताल निर्माणको अन्तिम चरणमा छौँ। हामीले निर्माणका चरणहरूमा क्वालिटी एसुरेन्सका प्रावधानहरू हुन्छन्। सरले एकदमै निकै नै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हामीले निर्माणभन्दा लागत अनुमानकै तय चरणमा एक खालको गुणस्तरीय कार्यको लागि लागत अनुमान छनौट हुन्छ भने जस्तो कुन प्रक्रिया कुन विधि अपनाइन्छ हामीले, जस्तो अब सडक निर्माणमा प्रिमिक्स गर्ने कि अस्फाल्ट रोड गर्ने कि डिबिएसटी भन्ने कुरा हामीले लागत अनुमान तयारी गर्दैदेखि तयार गरेर आउँछौँ भने निर्माणको चरणमा पनि हामीले गुणस्तर परीक्षणका ल्याब टेस्टहरूदेखि लिएर अन्य अब भिजुअल टेस्टहरू हुन्छन् जुन चाहिँ फिल्ड प्राविधिकहरू फिल्डमा जाँदाखेरि गरिने खालका प्रयोग ल्याब टेस्टहरू हुन्छन्। त्यसबाट पनि हामीले गुणस्तरीय निर्माण कार्यको सुनिश्चितता गर्छौँ भने तपाईँले भने चाहिँ केही केही ठाउँमा अब पहिला हामीले प्राविधिकको अब कमी, अब हामीले निर्माण व्यवसायीहरू पनि हामीले कस्तो निर्माण व्यवसायीसँग काम गर्दैछौँ, निर्माण व्यवसायीको पनि उसँग कार्य गर्ने क्षमता, इक्विपमेन्टहरू कतिको एकुरेट छन् भन्ने कुरा, यी कुराहरू सबै जोडिएका हुन्छन्। एउटा निर्माण गुणस्तरीय निर्माण कार्यमा धेरै चाहिँ फ्याक्टरले काम गरेको हुन्छ। त्यसले गर्दाखेरि निर्माण कार्यलाई हाम्रो प्रायोरिटी चाहिँ गुणस्तरीय काम गर्ने र समयमै काम सम्पन्न गर्ने भन्ने नै हुन्छ। त्यसका लागि हामीले उपलब्ध जनशक्तिको एकदम प्राविधिक जनशक्तिको पनि स्थानीय तहमा एकदम अलिकति खाँचो छ, अलिकति कम छ त्यसको पनि। र गुणस्तरीय रूपले निर्माण गर्दै गर्दाखेरि पनि त्यस्तो कहिलेकाहीँ चाहिँ हुने गर्छ। र अब यो निर्माण कार्यको पनि डिएलपी मर्मत अवधि हुन्छ, त्यसमा पनि मर्मत गर्ने गरिन्छ। त्यसरी नै बडा निर्माण कार्यहरू अघि बढिन्छ।